परिवर्तन गर्नलाई पदमा पदै चाहिन्छ भन्ने छैन। परिवर्तन भनेको त्यागको भावले हुने कुरा हो। जुन जुन नागरिकहरूले जुन जुन ठाउँबाट त्याग गर्न सक्नुभयो त्यो ठाउँबाट प्रारम्भ हुन्छ परिवर्तनको। त्यसैले परिवर्तन गर्नको लागि म यो ठाउँ चाहिन्छ, मलाई ऊ ठाउँ चाहिन्छ होइन, जुन ठाउँ जनताले दिएको छ त्यो ठाउँमा बसेर धेरै कुराहरू गर्न सकिन्छ, त्यो कुरा हामी गर्छौँ।
अब 12 गते तपाईँहरूको शपथ छ, 13 गते प्रधानमन्त्रीको शपथ छ। अब मन्त्रीमण्डलमा को को जाँदै हुनुहुन्छ राजसभाबाट भन्ने
होइन, त्यो त हाम्रो पार्टीले, हाम्रो वरिष्ठ नेताहरूले, सभापतिले निर्णय गर्ने होइन।
अनि तपाईँको नि चर्चा छ, गृहमन्त्रीमा एकदमै चर्चा छ तपाईँको नि।
चर्चा हुनु स्वाभाविकै छ होइन, किनभने गृह मन्त्रालय सम्बन्धी मेरो विज्ञताको कारणले बाहिर चर्चा हुनु एउटा कुरा भयो। तर पार्टीले कुन जिम्मेवारी दिन्छ, कहाँ बसेर भूमिका गर्दाखेरि पार्टी र यो मुलुक र नेपाली नागरिकको लागि काम बढी प्रभावकारी हुन्छ भन्ने ठम्याउँछ, त्यो ठाउँमा बसेर काम गर्ने हो।
भनेपछि गृहमन्त्रीको जिम्मेवारी दियो भने तपाईँ काम गर्नु तयार हो?
यो त्यो भन्ने छैन, जहाँ पार्टीले काम गर्नुहुन्छ त्यो ठाउँमा काम गर्नु भने पार्टीको एउटा सिपाहीको अनुशासन के हो भने हामी अलिकति अनुशासनलाई प्रायोरिटी पनि दिन्छौँ। पार्टीको हामी सम्पूर्ण कार्यकर्ता नेता सबैको एउटा सीमा के हो भनेदेखि हामी सबैले पार्टीले दिएको जिम्मेवारीभित्र बसेर कन्ट्रिब्युसन योगदान गर्नलाई प्रयत्न गर्नुपर्छ।
जस्तो मान्यज्यू, अब रवि र बालेनको विषयमा चाहिँ मन्त्री छान्ने विषयमा कहीँ कतै कुरा अलि मिलिरहेको छैन, त्यसकारण चाहिँ मन्त्रीहरू को को बन्ने भनेर त्यो लिस्ट तयार हुन सकेको छैन भन्ने छ। यसमा
होइन, त्यो कुरामा हामी विश्वास नगरौँ। दुवै नेताहरू अत्यन्त त्यागी नेताहरू हुनुहुन्छ। उहाँहरू दुवैलाई यो मुलुक परिवर्तन गर्ने, नेपाली नागरिकको जीवन परिवर्तन गर्ने कुरामा चाहिँ ठुलो हुटुटी छ, उहाँहरू लागिराख्नु भएको छ। त्यसले यस्ता सानातिना कुरामा अल्झेर को कसलाई बनाउने भनेर अल्झेर उहाँहरू हिँड्नु भएको छ भनेर बाहिर यस्तो किसिमको सूचना ल्याउनु त्यो गलत सूचना हो। त्यसमा हामीले विश्वास नगरौँ।
लिस्टमा कसको कसको नाम छ भनिदिनुहोस् न, खुलासा गरिदिनुहोस्।
त्यो हामीलाई थाहा हुने कुरा होइन, माथिल्लो तहबाट त्यसको निर्णय हुने कुरा हो। कुन कुन सांसदहरूले बढी प्रभावकारी डेलिभरी गर्न सक्नुहुन्छ, हिम्मतका साथ काम गर्न सक्नुहुन्छ, अहिले चुनौती पनि छ, हिम्मतका साथ काम गर्न सक्नुहुन्छ, मुटु कमाउनुहुन्न, हात कमाउनुहुन्न, त्यो सबै चिजलाई उहाँहरूले हेर्नुहुन्छ, त्यो सबै चिज हेरेर उहाँहरूले निर्णय गर्ने कुरा हो।
बालेन सरकारको मेन एजेन्डा के हुनेछ?
होइन, सम्पूर्ण सबै एउटा सरकारको भने सरकार भने पार्टीकै भनौँ न तपाईँले, यसको एजेन्डा सुशासन स्थापना र विकास र समृद्धिको यात्रालाई अगाडि लैजाने, सुशासनभित्र विकास र समृद्धिको यात्रालाई अगाडि लैजाने, समग्रमा त्यो छोटोमा भन्दा त्यो हो। अब त्यो अझै क्षेत्र क्षेत्र गयो भने त फरक फरक छ होइन, तर अन्तिम निचोड के हो भने सुशासनभित्र विकास र समृद्धिको फ्रेमलाई भित्र छिराउने।
बालेन सरकारको पहिलो क्याबिनेटबाट ऐतिहासिक निर्णयहरू हुँदैछन् रे, के के हुन् ती निर्णयहरू?
5 वर्ष
त्यो चाहिँ भोलि हामीले प्रतीक्षा गरेर हेरौँ, हामी पनि त्यसको प्रतीक्षामै छौँ होइन, त्यो त्यतिखेर नै थाहा हुने कुरा भयो।
अघिको स्पिचमा तपाईँले यो पार्टीलाई होइन रवि बालेनलाई दिएको भोट हो भन्ने आशयबाट भन्नुभएको थियो। तपाईँको क्षेत्रमा पनि त्यही
पार्टीलाई होइन भनिन, यो पार्टीको जसले सँगसँगै रवि बालेन, हाम्रो वरिष्ठ नेता बालेन, पार्टी सभापति रवि लामिछाने, उहाँहरूप्रतिको विश्वास नभई त, लिडरप्रतिको विश्वास नभई त भोट कसैले हाल्दैन।
पार्टी सँगसँगै जे हो।
यो लिडरहरूले चेन्ज गर्न सक्छ भनेर नि हो भने पुराना पार्टीलाई किन विश्वास गरेन भने पुराना लिडरहरूलाई विश्वास नगरेर हो। जहिलेसम्म लिडरमा विश्वास आउँछ त्यो बेलासम्म त मानिसहरूले भोट त्यहाँ नै दिइराखेका हुन्छ।
तपाईँ स्वयंलाई चाहिँ कतिको विश्वास छ आफ्नो नेतृत्वप्रति, पार्टीका वरिष्ठ नेता लगायत सभापतिप्रति,
म विश्वास भएर यो पार्टीमा जोडिएको छु
विशेषतः बालेन शाहप्रति, किनभने सरकारको प्रमुख उहाँ नै हुँदै हुनुहुन्छ?
होइन, विश्वास छ र नि यो पार्टीमा जोडेँ, यो पार्टीको उम्मेदवार बने, त्यही आधारमा विजय गरेँ, त्यसैले ठुलो विश्वास छ।
जस्तो जेनजी आन्दोलनको जो जो दोषी छन् त्यसलाई कारवाही गर्नुपर्ने मेन चुनौती होला राष्ट्रसभाको अबको सरकारमा। अस्तिको कार्की आयोगले पनि तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र राष्ट्रिय मानवाधिकारको आयोगको प्रतिवेदनले पनि तिनैजनालाई दोषी र कारवाहीको सिफारिस गरेको छ। अबको राष्ट्रसभा सरकारले तिनैजनालाई त्यो आँट गर्न सक्छ कारवाहीका लागि?
अब जुन पार्टी मुलुक परिवर्तन गर्न हिँडेको छ, जुन पार्टी नेपाली नागरिकको जीवन परिवर्तन गर्न हिँडेको छ, मुलुक र नेपाली नागरिकलाई प्रधान ठानेको पार्टीले काहीँ खुट्टा कमाउँछ भन्ने तपाईँले कल्पनै नगर्नुहोस्।
भनेपछि जेनजी आन्दोलनको विषयमा जुन कार्की आयोगको प्रतिवेदन छ त्यो पूर्ण रूपमा कार्यान्वयन हुन्छ होइन?
एउटा विषयलाई मात्रै सङ्केत नगर्नुहोस्, समग्र विषयमा मैले भने नि, समग्र विषयमा यो पार्टीले नागरिक र मुलुकको हितमा काम गर्ने कुरामा काहीँ खुट्टा कमाउँदैन।